लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सनुहोला। सुधारको कथा, गाउँको परिवर्तन। एकपटकको कुरा हो, पहाडको फेदीमा एउटा सानो गाउँ थियो। त्यो गाउँको नाम थियो शान्तिपुर। तर गाउँको नाम जस्तै त्यहाँ शान्ति थिएन। गाउँका मानिसहरू दिनभर झगडा गर्थे, सरसफाइको ख्याल गर्दैनथे र सहकार्यको भावना बिल्कुलै थिएन। गाउँको बीचमा एउटा बुद्धिमान र आदर्श पुरुष रामजी बस्दथे। उनले गाउँका समस्याहरूलाई देखिरहेका थिए। एक दिन रामजीले गाउँका सबै मानिसलाई एक ठाउँमा बोलाए। उनले भने, हामी सबै मिलेर यो गाउँलाई परिवर्तन गर्न सक्छौँ, तर त्यसका लागि सबैले आफ्नो आफ्नो जिम्मेवारी पूरा गर्नुपर्छ। सुरुमा मानिसहरूले उनको कुरा सुनेनन्, तर रामजीले एउटा उपाय निकाले। उनले गाउँको बीचमा एउटा खाली ठाउँ रोजेर भने, यो ठाउँमा एउटा सुन्दर बगैँचा बनाउन सकिन्छ। सबैजना एक एक मुठा माटो र एक एक बिरुवा ल्याएर यहाँ रोप्नुस्। केही मानिसहरूले रामजीको कुरा माने र सुरु गरे। बिस्तारै अरू पनि यस काममा लागे। केही महिनापछि त्यो ठाउँ सुन्दर बगैँचामा बदलियो। मानिसहरू गर्व गर्न थाले। यसैबीच रामजीले सरसफाइको अभियान सुरु गरे। उनले प्रत्येक घरको अगाडि डस्टबिन राख्न लगाए र हरेक शनिबार सबैलाई गाउँ सफा गर्न बोलाए। मानिसहरू सरसफाइको महत्व बुझ्न थाले। अन्तत झगडा गर्ने बानी पनि घट्दै गयो। गाउँका मानिसहरू एकअर्कालाई सहयोग गर्न थाले। सहकार्य र मेहनतको बलमा शान्तिपुर साँच्चै शान्तिपूर्ण र सुन्दर गाउँमा बदलियो। पाठ: यो